पोखरा जस्तो क्षेत्र जहाँ पर्यटनको पनि प्रवर्धन हुन सक्छ, रोजगारी पनि वृद्धि हुन सक्छ, हाम्रा युवाहरू यहाँ चाहिँ इन्भल्भ भयो भने बाहिर पनि जानबाट रोकिन्छ र धेरै कुराहरू फाइदा हुन्छ। तर अहिले देखेको अवस्थाहरू हेर्दा, हामीले अनुगमनको अरू अवस्थाहरू हेर्दा त्यो चाहिँ देखिँदैन। यहाँहरूले भन्नुभएको छ होला, राम्रोसँग चलाएको पनि यहाँहरू हुनुहुन्छ र अहिले त्यही छ, कम उमेरको चाहिँ छ अनि श्रम कानुनको पालना भएको देखिँदैन, सामाजिक सुरक्षाको पालना भएको देखिँदैन, नियुक्ति पत्रहरू दिएको छैन र त्यो श्रमिकहरूको हाम्रो अन्तर्राष्ट्रिय के अरे आवाजहरू सुन्दा विभिन्न यहाँ समितिहरूका छलफल बैठकमा हामी जाँदा पनि त्यही चाहिँ अब अलि दुर्व्यवहार भएका कुराहरू, सम्मानजनक नभएका विषयवस्तुहरू थुप्रैहरू आउँछन्। यो धेरै शब्दमा हामी जानै पर्दैन, यहाँहरूलाई पनि थाहा छ। त्यसले गर्दा कस्तो भयो भने यो हाम्रा बालबालिकाहरू एकदमै प्रताडित भए। देश साहबले भन्दा जस्तो यहाँ आउने भनेको एउटा एकदम धनाढ्य धनी बाबुका छोराहरू पनि भए, जसको प्रशस्तै पैसा छ, के छ, पर्यटकको हिसाबले घुम्न आउने पनि भए।
व्हाट्सएपमा हालिदिएको छु, व्हाट्सएपमा हालिदिएको छु यही व्हाट्सएपमा।
कोही चाहिँ एकदमै रोजगारीको लागि बाहिर पनि जान नसक्ने, केही पनि गर्न नसक्ने, अभिभावक पनि गुमाएका, कोही पनि नभएका, होइन, यस्ताहरू व्यक्तिहरू पनि आए।
आज त्यसको त्यो एन्टी भएको डेटै छ कि त्यहाँ त्यही सेयरसँग निकालेर
त्यसले दीर्घकालीन असर के गर्छ भन्ने विषयमा एउटा त त्यहाँ चाहिँ ल मापदण्डको उल्लङ्घन भयो, सरकारको कुनै राजस्व त्यहाँ चाहिँ आउनुपर्ने राजस्वहरू आएन, मापदण्डको उल्लङ्घन भयो, प्रभावित। त्यसले अरू प्रभावितको कुराहरू हेर्ने हो भने त्यो बालबालिकाहरू त्यो पेसामा पहिलादेखि लागिसकेपछिको प्रभाव त्यस्तो के हुन्छ? उसले त्यही मदिरा सेवन गरेको छ, मदिरा मात्र होइन लागु औषध सेवन गरेको छ। अस्ति हामीले गरेका त्यो 10वटा अनुगमनमा चारजनाको चाहिँ सञ्चालकलाई र 4जना बालबालिका ल्याएमा 3जना लागु औषधको कुराहरू आयो। र हामीले लागु औषधको हिस्ट्री हेर्ने हो भने पनि 76% 77ले सुरुमा सुर्ती र गाजाबाट मदिराबाट सुरु गरेको चिजहरू गाजा र अरू कडा किसिमको लागु औषधमा गएको भन्ने चाहिँ छ। दोस्रो यसले अरू अपराधका घटनाहरू पनि घटाएको छ, दुर्व्यवहारहरू बढाउँछ, हिंसाहरू बढाउँछ। बाहिर निस्क्यो तिनै निस्केर आएको छ, एउटा गाडीमा अर्को चाहिँ मोटरसाइकल ठोकिएको छ, त्यहाँ अझ उसको बिमा हुँदैन, उसको चाहिँ शरीर अङ्गभङ्ग भएको छ, यता दुर्घटनामा आएको छ, यता अपराधीकरण बढाएको छ, अरू हिंसाका घटनाहरू पनि त्यो छ, धेरै छ यसले पार्ने प्रभावहरू। त्यसले गर्दा हामीले चाहिँ हाम्रो पेसा र व्यवसाय हो भन्दा पनि त्यसलाई चाहिँ कानुनभन्दा बाहिर जाँदा बित्तिकै त्यसले पार्ने नकारात्मक प्रभावहरू धेरै छन् र राम्रोसँग हामीले सञ्चालन गर्दा हाम्रो चाहिँ हामीले खोजेको व्यवसायको आम्दानी पनि हुन्छ, उत्पादन पनि हुन्छ भने सबै आचरण र अनुशासनमा रहँदा कसैलाई पनि प्रभाव हुँदैन र हामीले हाम्रो देशको पनि विकास हुन्छ, हाम्रा युवाहरू पनि यहीँ खपत हुन्छ र हाम्रै छोराछोरीहरू पनि तपाईँको घरबाट निस्किँदाखेरि चाहिँ तपाईँको आफ्नो छ, अरू साथीहरूको स्पा क्लबहरूमा गयो भने पनि म साथीकोमा गएछु भनेर त्यहाँ पनि जान सक्ने भयो।
त्यो होइन, तिमीले त्यो लेखेको छ नि, तिमीले त्यो लेखेकोमा के गर भने तिमीले
यहाँ बिग्रने भनेको त हाम्रै छोराछोरी, हाम्रै दिदीभाइ बहिनी नै हुन्।
गरी तिमीसँग गराउने नआएको हुँदा ठिक छ, यसको उपाधिकारी लिन भन।
त्यसले गर्दा हामी यसमा एकदमै गम्भीरै हुनुपर्छ। हेर्नुहोस्।
उपाधि।